साथीहरू, रबि लामिछाने र बालेन शाह एउटै मञ्चमा उभिएर आज धुमधडाक उपस्थिति जनाएका छन् भने जनकपुरको माहौल निकै नै गरम भएको छ। यही माहौल र यो कार्यक्रम कसरी अगाडि बढ्यो भन्ने बारेमा तपाईँलाई हामीले स्पष्ट रूपमा जस्ताका तस्तै दृश्यहरू लिएर आएका छौँ। तपाईँलाई स्वागत छ नमस्ते नेपाल टेलिभिजनमा। क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल। अब भने लागौँ सिधै जनकपुरतर्फ, जहाँ रबि लामिछाने रासपाका सभापति र भावी प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वार बालेन शाह अब भने काठमाडौँ महानगरपालिकाका मेयर भनिरहनु पर्दैन, किनभने हिजो मात्र उहाँले काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिइसक्नु भएको छ भने आज विधिवत रूपमा रबि लामिछाने र बालेन शाहले एकमुष्ट रूपमा सभालाई सम्बोधन गर्दै हुनुहुन्छ जनकपुरमा। सँगसँगै स्वतन्त्रबाट अघिल्लो चुनावमा माननीय जित्नुभएका र तराईमा निकै नै लोकप्रिय रहनुभएका नेपालका प्राय सबै जनताहरूले चिन्ने अमरेश कुमार सिंह पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा विधिवत रूपमा प्रवेश गर्दै हुनुहुन्छ। यो दृश्यहरू देखाउनको लागि हामी तपाईँलाई सिधै जनकपुरतिर लिएर जाँदैछौँ।
जय घन्टी, जय घन्टी, जय घन्टी। मैले अब शब्द थप्नै परेन। उपस्थित साथीहरू, तपाईहरूले मञ्चमा हेर्नु भइसकेको छ। जोरदार तालीले सम्बोधन गर्नुहोला साथीहरू।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब म सबैजनालाई आज मधेसको राजधानी जनकपुरमा मधेसको यो परिवर्तनको लागि शहादत दिने बलिदानी दिवसको अवसरमा पनि र यो जेनजी आन्दोलनको क्रममा यो परिवर्तनको लागि शहादत दिने सबैजनालाई, विभिन्न कालखण्डमा नेपालको राजनीतिक परिवर्तनको लागि शहीद हुने सबैजनालाई एक मिनेट मौन धारण गरेर स्मरण गर्नको लागि सबैजनालाई अनुरोध गर्दछु। एक मिनेट सबैजनाले शान्त भएर यो देशमा राजनीतिक परिवर्तनको लागि आज यो उद्घोष सभाको आधार बनाउनुको लागि हामीलाई सघाउनु हुने, शहादत दिनुहुने शहीदहरूलाई सम्झिनको लागि म मौन धारणको लागि अनुरोध गर्दछु। समय सुरु। धन्यवाद।
बीपी कोइरालालाई देखेको एकचोटि सपना देख्नु भएको थियो, मधेस काठमाडौँबाट चुनाव जिताउँछु भनेर। आज त्यो सपना साकार हुने दिन आएको छ। बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर तपाईँले देखाउनु भएको छ। साहस, त्याग र विश्वासलाई मेरो सलाम छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यसपालि 32 को 32 सिट।
हाथ में जाए वो है बालेन बाबू और ओकर साथ साथ में रवि हमार आदरणीय अध्यक्ष, ओकर साथ में हमने हिमाल पहाड़ तराई के सारा भावना लेके आपके 45 दिन के बाद हमारे सरकार बनैना उद्घोष करे लगभग जनकपुर में आयल बटू। अपने लोग सब जाने साथ देवे और वही संदेश लेके टीकापुर जाइतू, कैलाली जाइतू, दाङ जाइतू, थरवट जाइतू, सगरमाथा फिर जाओ। काठमाडौँ सिंहदरबार 50 दिन के बाद जनकपुर के सपूत बालेन शाह आदरणीय सभापति रवि लामिछाने के सारथी के रूप में उफिसर के देश के प्रधानमंत्री बना के छोड़ब। ये कहती मैं अपन बात ये और भाई। जय मधेश, जय थरुहट, जय देश, जय नेपाल, जय घंटी।
यसपछि म यो सभामा यो देशको, यो मधेसको एउटा समुदायको आस लाग्दो अनुहार रहबर अन्सारीलाई अनुरोध गर्न चाहन्छु।
हामी आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको यो उद्घोष सभामा छौँ। रासोपा आफ्नो अनुशासनले चिनिन्छ, रासोपा शान्तिले चिनिन्छ, रासोपा निलो रङले चिनिन्छ। र आज यो मधेसको भूमिमा रासोपा मधेसको छोरा, यो दुनियाँले अहिलेसम्म नदेखेको मधेसी अनुहार यो देशको नेतृत्वको केन्द्रमा रहनको लागि रासोपाले बनाएको मधेसका छोरा बालेन्द्र शाहलाई प्रधानमन्त्री देख्न चाहन्छ। यहाँ त्याग पनि छ। रासोपा सभापति रवि लामिछानेको त्याग र मधेसी छोरा बालेन्द्रको क्षमताको उद्घोष मधेसले गरिरहेको छ। मधेसले दुःख चिनेको छ, मधेसले सङ्घर्ष गरेको छ र मधेसले परिवर्तनको शक्ति बुझेको छ। पुराना सडे गलेका नेताहरूले देखेनन्, जसरी तपाईँहरूलाई सुनेनन्। आजको 1.5 महिनासम्म तपाईँहरू ती नेताहरूले बोल्दाखेरि कान बन्द गर्नुहोला, ती नेताहरू तपाईँको गलीमा हिँड्दाखेरि आँखा चिम्लिदिनुहोला र घर घरमा सोध्नुहोला के यो घरमा भ्रष्टाचार विरोधको खोप लागिएको छ कि छैन भनेर। त्यो खोप घन्टीको आवाज आउने खोप हो र मधेसले यसपालि यो देशलाई देखाइदिनेवाला छ।
आज यो पार्टीमा हाम्रा बालेन्द्र शाहज्यू मधेसको छोरो, जन्मको हिसाबले मधेसको छोरो, राजनीतिक जन्मको हिसाबले काठमाडौँको छोरो, काठमाडौँको मेयरको रूपमा उहाँको राजनीतिक उदय भएको थियो र आज अपनत्वको हिसाबले देशको छोरो आज एकै ठाउँमा उभिनु भएको छ। यो ऐतिहासिक क्षण हो। आज यो मञ्चमा उभिँदै गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण भएको महसुस गरिरहेको छु। आज यो सभामा उभिएर म राष्ट्रगान गाउँदै गर्दा बल्ल मैले मेरो देश पूर्ण भएको।
सिपाही बने के हम घोषणा करे के चाहै छी। हाँ, माता जानकी, माता सीता के संतान के रूप में हम अपने साक्षी रख के हम जनकपुर में लेल प्रवेश कर लिया कि मधेश के बच्चा ही अमरेश सिंह, मधेश के सिपाही है। जब तक अमरेश सिंह न बिकते, यही लेल जानकी के मंदिर अपना सबसे ठीक के साइड में साक्षी रख के कुछ हम स्टार्ट करे चाहे छी। आई यही कार्यक्रम के सभापति देश के नायक आदरणीय रबि लामिछाने के हम सिपाही के रूप में छी। देश के नायक तीन गो खलनायक के समाप्त करे के लिए देश के नायक बालेन शाह के समाप्त करे। हम बालेन शाह के साथी नहीं छी, सिपाही छियै। और हर मधेश के बच्चा बच्चा के पता है कि हम बालेन के सिपाही छियै और हर के घर में घंटी बजे के चाही। हम मधेश के तमाम शहीद, बहुदल लावे वाला शहीद दुर्गानंद झा से लेकर के सरोज कोइराला से लेके रामनारायण मिश्र से लेके महेंद्र नारायण निधि से लेके रमेश महतो जी से लेके संपूर्ण समय शहीद, ज्ञात अज्ञात मैथ के शहीद, मधेश आंदोलन के तमाम शहीद, बौद्ध गणतंत्र के आंदोलन के तमाम शहीद, मधेश आंदोलन के तमाम शहीद, जेनजी आंदोलन के तमाम शहीद के साक्षी रख के घोषणा करे के चाहे छी कि देश बालेन में हो गया है। देश न रुकता न झुकता। देश के मधेश वर्षों से पीड़ित उपेक्षित है। मधेश के जनता के माया चाहिए, कुछ नहीं चाहिए, एगो ओकरा चाहिए। देश में हम तमाम राजनीतिक पार्टी के चुनौती देवे के चाहे छी, हाई पर तक कोनो दोसर पार्टी के मधेसी के बेटा के प्रधानमंत्री घोषित करब, बालेन जी का हम फिरता करब, लेकिन न करतै तो ओकरा सबके मधेश चपे न देबै। जे टपा देतै मधेश के जब तक होतै मर जाफर होतै। एहि लेल एमके मधेसी के बेटा छी कि नहीं छी? मधेसी के बेटा देखी ना, ये मधेश के बेटा ओकर सिपाही अपने से हाथ जोड़ के कह रहल है, कसम खा रहल है, हम सीता मैया के संतान छी। जेना सीता मैया जमीन में समाहित हो गए, हम यहाँ जनकपुर के धरती में समाहित आयल छी। यदि बालेन प्रधानमंत्री न बनतै तो हम एक जनकपुर के रणभूमि में हम अपना आत्मदाह करबै, ये हम घोषणा करे के चाहै छी।
अब तपाईहरुलाई म एउटा अनुरोध गर्न चाहन्छु, विगतको असफलतामा लगानी गर्न चाहनुहुन्छ कि भविष्यको सफल योजनामा लगानी गर्न चाहनुहुन्छ? हामीसँग योजना छ, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा कहाँ पुग्छौँ भनेर। मेरा केही अग्रज प्रतिद्वन्द्वीहरूको एजेन्डा रहेको छ, यी अन्तिम बेर चाहिँ दियो भोट, त्यो बाहेक उहाँहरूसँग केही एजेन्डा पनि बाँकी रहेको छैन। यसैले गर्दाखेरि हामी देश परिवर्तनको लागि आएको छौँ र म यहाँ बालेनजीको सरकारको, उहाँको नेतृत्वमा हुने सरकारको एकजना अनुयायी, एकजना सहकर्मीको सदस्यको रूपमा रहन चाहन्छु। तर तपाईहरूले मलाई मत दिनुपर्छ, मन दिनुपर्छ, आशीर्वाद दिनुपर्छ, शुभकामना दिनुपर्छ। त्यसैले गर्दा म त्यो अनुरोध गर्न चाहन्छु। म यो जानकी हाई स्कुल बारबिघा मैदानको जानकी हाई स्कुलबाट एसएलसी पास गरेँ। रामस्वरूप रामसागर बहुमुखी क्याम्पसबाट क्याम्पस पढेँ। केही फर्दर स्टडीको लागि काठमाडौँ र केही देश गएँ, फर्केर आएँ। जनकपुरको शास्त्रार्थको विकासको लागि मैले जनकपुर साहित्य महोत्सव लगायत केही कामहरू विगतदेखि नै गरिराखेको छु। अब आगामी यात्राको लागि, आगामी कामको लागि तपाईँहरूको मलाई कामना चाहिएको छ, शुभकामना चाहिएको छ। जसरी मुम्बईको गणेश पूजा, कोलकाताको काली पूजा, भक्तपुरको बिस्केट जात्रा, काठमाडौँको इन्द्र जात्राले चिनिन्छ, त्यसरी नै यो अध्यात्मको राजधानीको रूपमा म विश्वभर चिनाउन चाहन्छु। त्यो मेरो प्रतिबद्धता हो। युवाहरूको लागि राम जानकी रङ्गशाला बन्नेछ र त्यहाँ अन्तर्राष्ट्रिय खेल हुनेछ, त्यो मेरो प्रतिबद्धता हो।
सबै कार्यक्रम लिँदै सुशासन, सार्वजनिक सेवा, सभ्यता, संस्कृति अभियान, पर्यटन र सम्मानजनक कृषि सेवादेखि लिएर सबैमा हामी बाचापत्र हाम्रो डाक्टर स्वर्णिम वाग्ले पार्टीको उपसभापतिको नेतृत्वमा बन्दै गरेको बाचापत्र लिएर आउने नै छौँ, प्रस्ट्याउने नै छौँ, तपाईँको घर घरमा पुग्नेछौँ, हरेक मधेसमा पुग्नेछौँ। मेरो सहयात्री तपेश्वरसँग यो मधेसको लडाइँ अब हाम्रो अग्रज डाक्टर अमरेश कुमार सिंहको अभिभावकत्वमा मधेस अब हामी परिवर्तन गरेर देखाउनेछौँ। तपाईँहरू सबैजनाको साथ, तपाईँहरू सबैजनाको आशीर्वाद, तपाईँहरू सबैजनाको मत र तपाईँ सबैजनाको मन चाहिएको छ। एकचोटि मौका दिनुहोस्, अर्कोचोटि 1825 दिनपछि अर्को चुनावको बेलामा अरू अरूले फेरि एकचोटि मौका देऊ भनेर याचना लिएर आउँछ। हामी हाम्रो रिपोर्ट कार्ड लिएर आउनेछौँ कि के के गर्यो 5 वर्षमा भनेर, र त्यो रिपोर्ट कार्ड देखेर तपाईँहरूले हामीलाई फेरि फेरि मौका दिनुहुनेछ। तसर्थ यो अनुरोध सहित म त यो सभामा, म त यो जनकपुरमा पटक पटक बोल्नेछु। तपाईँहरूको घरमा, आँगनमा, चौकमा, चिया पसलमा, जानकी मन्दिरमा, राम मन्दिरमा, बलिरहेको पसलमा, लस्सी दोकानमा, हम यही पीते हैं लस्सीमा, ललनको माछा पसलमा, बेचनको चिया पसल, स्टेसनमा, सबै ठाउँमा पुग्नेछु र बोल्नेछु। आज हामी अब यस सभामा हाम्रो पार्टीका उपसभापति, यस देशले, यो प्रदेशले, साउथ एसियाले, एसियाले, विश्वले पत्याएको अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेलाई केही कुरा राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
प्रणाम जनकपुर। सभापतिज्यू, वरिष्ठ नेताज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागण र यहाँ मिथिलाका सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार छ। राजर्षि जनक, आदर्श नारी एवं माता सीता, राष्ट्रिय विभूति विद्यापति लगायत सम्पूर्ण अग्रजहरूको यस पवित्र भूमिमा आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू यहाँ आउँदा हजुरहरूले दिनुभएको यो अपार माया, स्नेह, आशा, भरोसा, यो सम्मिश्रण सबैका लागि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। मिथिला सभ्यताको केन्द्र, मधेस प्रदेशको मुटु, यो सभ्यता भएकैले यो उन्नत सांस्कृतिक र राजनीतिक पुँजी शक्ति बनेको छ र आज मधेस यो शक्तिकै कारण यो देशलाई नै जुरुक्क उठाउन सक्ने प्रचुर सम्भावना बोकेर अगाडि आएको छ। म 35 वर्ष अगाडि एसएलसी परीक्षा दिएर मनोकामना, गोर्खाको मनोकामना हुँदै जनकपुरको जानकी मन्दिरमा आएर आशीर्वाद मागेको थिएँ। राम्रो जाँच दिएर आएको छु, आशिष लागोस्, अध्ययन गरेर 10 नम्बरभित्र पढ्न सकौँ, छात्रवृत्ति पाऊँ, पढ्न सकौँ, देश दुनियाँ देखेर पछि आफ्नै मुलुकमा आएर केही गर्न सकियोस् भनेर म 10-11 वर्ष अगाडि नेपाल फर्केर काम थाल्दाखेरिका विभिन्न अनुभवहरू मसित छन्। र यसै मेसोमा मलाई याद छ, 10-11 वर्ष अगाडि राष्ट्रिय योजना आयोगले मानव विकास प्रतिवेदन निकाल्दै गर्दाखेरि हाम्रो मधेसका रौतहट जस्ता जिल्लाहरू, महोत्तरी जस्ता जिल्लाहरू बाटो नै नपुगेको त्यो हिमाली भेगको डोल्पा भन्दा पनि पछाडि मानव विकास सूचकाङ्कमा देखेपछि यो विकासकै अवधारणा पनि हामीले परिवर्तन गर्नुपर्छ भन्ने लागेर त्यति बेला योजना आयोगमा अलि फरक ढङ्गले विकासको छलफललाई पनि हामीले अगाडि बढाएको मलाई याद छ। पछिल्ला वर्षहरूमा प्रति व्यक्ति आम्दानीदेखि लिएर बहुआयामिक गरिबीका सूचकाङ्कहरूमा पनि कर्णाली भन्दा पनि पछाडि मधेसका केही धेरै भूभागहरू परेको तथ्यलाई हृदयङ्गम गरेर अब आगामी दिनमा मुलुकलाई समुन्नत बनाउनको लागि, छोटो समयमा समृद्ध बनाउनको लागि के कस्तो योजनाहरू बनाउनुपर्छ भन्दाखेरि मधेस ती
त्यसैले भावी नेपालको समृद्धि र समुन्नतिको खाका तयार गर्दै गर्दा मधेसका सम्भावनाहरू कृषिमा, सिँचाइमा, यातायातमा, बहुसांस्कृतिक पाटोलाई उजागर गर्नको लागि पर्यटनका विविध आयामहरूमा, हरित औद्योगिकरणमा, यो दक्षिण एसियाकै औद्योगिकरणको सञ्जालमा हामी कसरी गाँसिने भन्ने कुराहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले गहिरो चिन्तन गरेर विभिन्न नीति, विचार, योजनाहरू पस्किरहेको छ। त्यसैले शिक्षादेखि स्वास्थ्य, पोषणदेखि सरसफाई, छोरीहरूलाई स्कुल पठाउने, बेटीहरूलाई स्कुल पठाउनेदेखि लिएर यहाँ हुलाकी मार्गदेखि लिएर काठमाडौँ जोड्ने फास्ट ट्र्याक, तल हिन्दुस्तानसँग जोड्ने यो सन्निकटता, प्रक्सिमिटी, यो कनेक्टिभिटीका विभिन्न आयामहरूमा हामीले काम गर्नुपर्नेछ। आज मधेसका युवाहरू लाखौंको सङ्ख्यामा खाडीमा हुनुहुन्छ, ठुलो मात्रामा विप्रेषण पठाइराख्नु भएको छ। यसलाई हामीले कसरी कोल्टे फेराउने हो? यो आम्दानी जति विदेशको विप्रेषण, रोजगारीका लागि विदेशै जानुपर्ने, उपभोगको लागि आयातमै भर पर्नुपर्ने, यो खालको लगानीको लागि घर जग्गा नै खोज्नुपर्ने, यो असाध्यै साँघुरिएको विकृत आर्थिक मोडललाई कसरी परिवर्तन गर्ने भनेर पनि हामी अहिले चिन्तनशील छौँ। त्यसैले राष्ट्रको अर्को 10 वर्ष, 15 वर्ष, 20 वर्ष, विक्रम सम्वत 2100 सम्ममा मुलुकलाई कहाँ पुर्याउने भनेर हामीले एउटा सपना देख्दै गर्दा त्यो राष्ट्रिय समृद्धिको केन्द्रबिन्दुमा, त्यो इन्जिन, समुन्नतिको इन्जिनमा हामीले मधेस प्रदेशलाई राखेका छौँ। र यसरी आज राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो निर्वाचनको यो महायज्ञ सुरु गर्दै गर्दा हामीले छानेको मुख्य ठाउँ जनकपुर नै रहेको छ। यो कुरा हजुरहरूलाई मैले निवेदन गर्न चाहेँ। यहाँ गणेशमान सिंह 16 सालमा निर्माण मन्त्री हुँदाखेरि आएर शिलान्यास गरेको कमला योजना आजसम्म सकिएको छैन। यसले हाम्रो विकास प्रक्रियाहरू कसरी ढिलासुस्ती हुन्छन्, भ्रष्टाचारले गाँजेको छ, आम जनताको अपेक्षाको खिलाफमा कसरी कामहरू हुन्छन् भन्ने कुराको दृष्टान्त यही नै छ। सुनकोशी मरिन डाइभर्जन आयोजनाले आधा मधेसलाई सिंचित गर्न सक्ने, चालिसौँ हजार हेक्टरमा चाहिँ पानी बगाएर सिँचाइ, 12 महिना सिँचाइ गर्न सक्ने, यहाँको उत्पादकतालाई बढाउन सक्ने सम्भावना भएका आयोजनाहरू पनि जति प्राथमिकता दिएर द्रुत गतिमा बढाउनु पर्ने हो त्यो हुन सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि यो कृषि सिँचाइदेखि लिएर चुरेको दोहनदेखि लिएर हाम्रो यहाँको जलवायु परिवर्तनले लिएर आएका पर्यावरणीय असरहरूलाई चुनौतीहरू, यी सबैमा एकैचोटि आम्दानी, रोजगारी, लगानी, यी तमाम विषयहरूमा हामीले खाका बनाउँदै गर्दा मधेस त्यसको मध्य भागमा हुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सबै कुरा गर्नको लागि दल त चाहिन्छ नै, एउटा समृद्ध विचार बोकेको दल पार्टी पनि चाहिन्छ। त्यसैले हामीलाई कहिलेकाहीँ आरोप लगाउँछन् प्रतिपक्षीहरूले, कतै राष्ट्रिय स्वतन्त्र पार्टी यो सङ्घीयताको खिलाफमा छ कि, यो मधेस प्रदेश, सुदूरपश्चिम, कर्णाली जस्ता प्रदेशहरूलाई यसले माया गर्दैन कि भन्ने कुराको जवाफ आज तपाईँहरूले दिनुभएको छ। यहाँ आएर यो अपार मायाले जनाएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै दल बन्दैछ। योभन्दा अगाडि हाम्रो सभापति रवि लामिछानेले ठुलो आँट र जोखिम मोलेर यो पार्टी खोल्दै गर्दाखेरि उहाँ सबै ठाउँमा पुग्न सकेनौँ, समय थोरै थियो। हामीले तथ्याङ्क हेर्दै थियौँ, अघिल्लो निर्वाचनमा 33 लाख समानुपातिक मतदाताहरू हुनुभएको यस प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले 1 लाख भन्दा कम मत पाएको रहेछ। हामीले चिनाउनै पाएनौँ। अब चिन्दै हुनुहुन्छ रासोपा के रहेछ, कस्ता कस्ता हस्तीहरू बोकेर आइरहेको छ भन्ने कुरा हुँदै गर्दाखेरि यसपालि आशा छ 33-34 लाख मधेसी मतदाताहरूको 60% भन्दा बढी मत यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा खस्नेछ। र यो सङ्घीयता खिलाफमा इत्यादि भनेर गरिएका दुष्प्रचारहरूलाई तपाईँहरूले चिर्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यही मधेस झरेर महोत्तरीको शान जलेश्वरमा आएर हामीले आफ्नो अर्थ राजनीतिक विचार लेखेका थियौँ र त्यहाँ स्पष्टसित हामीले भनेका छौँ, हामी सबै नेपालीको समतामूलक, सबै नेपाली, यहाँ मधेसका नेपाली, हिमालका नेपाली, पहाडका नेपाली, विदेशमा काम गरिरहेका नेपालीहरू, सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्याय सहितको उदार अर्थतन्त्र, ढुकुटी बढाउनु पर्यो, आम्दानी बढाउनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, तर त्यो सामाजिक न्याय सहितको हुनुपर्दछ। त्यो खालको दर्शन बोकेको बहुलवादी, सबै विविधतालाई स्वीकार्ने लोकतान्त्रिक दल हो भनेर हामीले घोषणा कि यो देशको आगामी प्रधानमन्त्री बालेन्द्र शाह उहाँ मधेसको छोरा त हो नै, तर उहाँ काठमाडौँ महानगरले रोजेको नेता पनि हो। र अब यो सिङ्गो देश, सम्पूर्ण 3 करोड नेपालीहरूको आशा, सबैले एउटा भरोसा गर्न लायक सिङ्गो नेपालको निर्वाचित प्रधानमन्त्रीका रूपमा पनि हामी उहाँलाई प्रस्तुत गर्दैवाला छौँ। त्यसैले साथीहरू, यो एउटा उहाँले महानगरमा गरिसक्नु भएको काम अब देशभरि विस्तार गर्नुपर्नेछ, देशभरि विस्तार गर्नुपर्नेछ। मुलुकको साख, यो गिरेको साखलाई उच्चो बनाउनु छ। यो समाजमा, मधेसमा, महिलाहरूमा, उत्पीडित वर्गहरूमा यो सबै कुरालाई, यो अप्रिय ऐतिहासिक विरासतलाई हामीले सम्बोधन गर्नुपर्नेछ। तर धनीको लुटेर गरिबलाई बाँड्ने फोस्रो राष्ट्रवाद, पोख्रा आश्वासनहरूको भरमा होइन, यो राष्ट्रिय अर्थतन्त्रको आकार बढाएर, ढुकुटीको सामर्थ्य बढाएर, अवसरहरूको न्यायोचित वितरण गर्ने प्रतिबद्धताका साथ सकारात्मक 21औं शताब्दी अनुकूल भिजन दिएर हामी राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। म फेरि भन्दछु, यी अप्रिय ऐतिहासिक विरासतहरूको सम्बोधन गर्नको लागि पनि अवसरहरूको पहुँच, वितरण, उपभोग, यी सबै कुराहरूमा सम्बोधन गर्ने गरेर हामी अगाडि बढ्नुपर्नेछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मुलुकले एउटा युगको अन्त हुँदै अर्को युगको प्रादुर्भाव हुँदाखेरि कोल्टे फेर्ने गर्दछ। यो प्रशान्त एटलान्टिक ओसनमा टाइटानिक जहाज मोडिए जस्तै सिङ्गो मुलुक पनि बिस्तारै मोडिने क्रममा एउटा त्यो बिन्दु आउनेछ। इतिहासकारहरूले 10 वर्ष 20 वर्षपछिका प्राज्ञहरूले आफ्ना शोध गर्दै गर्दाखेरि, पछिका विद्यावारिधिका थेसिसहरू लेखिँदै गर्दाखेरि कुन बिन्दु थियो जब नेपालको राजनीतिले कोल्टे फेर्यो, नेपालको अर्थ राजनीतिक कोर्स उँधो होइन उँभो लाग्ने बाटोतिर गयो, पश्चगमन होइन अग्रगमनको बाटो कहिले समात्यो भन्दाखेरि आज माघ 5 2082 साल मिथिला सभ्यताको केन्द्र यहाँ जनकपुरबाट गरिएको यो परिवर्तनको ऐलान, यो परिवर्तनको उद्घोष दुनियाँले सम्झनेछ, युग युगले सम्झनेछ। पुनः प्रणाम जनकपुर, धेरै धेरै धन्यवाद।
जय घन्टी, अब की बार, अब की बार, अब की बार। अब म तीनजना मात्र वक्ता बाँकी हुनुहुन्छ, त्यसैले थर्ड लास्ट वक्ताको क्रममा रवि दाई बालेन भन्दा अगाडि म हाम्रो पार्टीका उपसभापति आदरणीय नेता डिपी अर्यालज्यूलाई उहाँको सम्बोधनको लागि अनुरोध गर्दछु।
नमस्कार मधेस। म धन्यवाद दिन चाहन्छु मधेसलाई। यस कारणले धन्यवाद दिन चाहन्छु, मधेसले पहाड र हिमाललाई माया गर्दछ, हिमाल र पहाडले मधेसलाई माया गर्दछ।
आदरणीय मधेसवासी उपस्थित महानुभावहरू, मलाई थाहा छ तपाईँहरूलाई आतुर छ।
प्रधानमन्त्री त हामीले निर्कलन गरिसकेको उम्मेद्वार तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयरलाई असफल बनाउनको लागि तत्कालीन सरकारले अनेकौं प्रयास गर्यो, अनेकौं प्रयास गर्यो। त्यसकारणले त्यो तपाईहरूले भुल्नु हुँदैन, मधेसको जनताले भुल्नु हुँदैन। तत्कालीन सरकार बनाएका त्यति बेलाका राजनीतिक दलहरूलाई फेरि पनि हामीले यही सरकारमा लग्यौँ भने बालेन र रवि मात्र होइन, अब हुर्कँदै गरेका नेताहरूलाई उनीहरूले छोड्ने छैनन्। त्यसकारणले मधेसलाई यो सन्देश दिन चाहन्छु, बालेनको असफलता चाहन्थ्यो तत्कालीन सरकार, रवि लामिछानेको असफलता चाहन्थ्यो तत्कालीन सरकार। त्यसकारणले अब त्यो छुट छैन। त्यसकारणले म मधेसलाई यो अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई आजको यो भव्य उपस्थितिलाई म धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो जसले देशको भूगोल बुझेको छ, जसले देशको जनताको चेतना बुझेको छ, उनीहरूका लागि काम गर्नको लागि बनेको एउटा माध्यम हो राष्ट्रिय स्वतन्त्र पार्टी। यो एउटा निलो क्रान्ति हो। यो निलो क्रान्तिको एउटा उद्गम स्थलको रूपमा चितवन देखेका थियौँ हामीले, तर आज मधेसले प्रमाणित गरिदियो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको बहुमत ल्याएर सरकार बनाउने स्पष्ट देखाइदिएको छ। धन्यवाद मधेस।
बालेन, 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 बालेन। अब यस सभालाई सम्बोधन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर, यस देशले पाउने मेरो पार्टीका नेता सभापति आदरणीय रवि लामिछानेले प्रस्ताव गर्नुभएको यो देशको पहिलो मधेसी मूलको प्रधानमन्त्री, हाम्रो मधेसको छोरा, देशको सपुत बालेन्द्र शाह बालेनलाई यस सभालाई सम्बोधन गर्नको लागि अनुरोध गर्न चाहन्छु। बालेन, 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 बालेन।
नमस्कार। केना की है त? सर्वप्रथम माता जानकी के प्रणाम। विभिन्न आन्दोलन में शहीद भेल ज्ञात अज्ञात शहीद पर सम्मान संवेदना। अहाँ सबके ज्यादा भाषण सुने के मूड नहीं देखै छी आइ, केना भाषण दू कि नहीं दू? अहाँ सब कहू। काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम कऽ के देखाए। काम करेला देबै अहाँ सब? जेना काठमाडौँ महानगरपालिका के वासी हमरा काम करेला देलके, हम काम कऽ के देखैली, अहाँ सब काम करेला देबै? देबै? आइ से करिब 1.5 महीना पहिले अयन राम जानकी विवाह महोत्सव मनाई छलियै तऽ एगो बात याद भेल, एगो बात खटकल बहुते मन में, जे विश्व के सबसे प्रसिद्ध विवाह, प्रसिद्ध जोड़ी राम जानकी के विवाह स्थल में विवाह होइ छै, लेकिन हम अहाँ सब मधेसिया लोग सब, नेपाली लोग सब डेस्टिनेशन वेडिंग करेला जयपुर जाइ छी। डेस्टिनेशन वेडिंग करेला मिथिला में कले नहीं अबै छी अहाँ सब? जतऽ राम जानकी के विवाह भेल है तऽ हम सब बाली में जाकऽ कैला डेस्टिनेशन वेडिंग करै छी? अहिया कैला नहीं होइ है? सरकार के नीति एहन कैला है कि मिथिला के एगो मैनेजमेंट, एगो सरसफाई, एगो व्यवस्थापन, एगो आकर्षण बढ़िया कैला नहीं बनायल गेल है? ई कोन नीति है?
राष्ट्रिय स्वतन्त्र पार्टी के संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है? हम ई कहे जाय छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के न है। प्रदेश के काम कम्ती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। आई जनकपुर के मेयर के प्रमुख प्रशासक के अधिकृत फेरे पड़ी तो काठमाडौँ जाए पड़ी कैला। जनकपुर प्रदेश के राजधानी हो ना हो तो काठमाडौँ कैला जाए पड़ी त अहिया कैला नहीं होए। वहीला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाइने परे अहिया व्यवस्था भ जाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयंभूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा सबके। आज 4 साल भेलो लगभग काठमाडौँ के मेयर के रूप में बैठल छलिए, लोग कहीं आदमी के भेटबे नहीं करे है। वही डेली माइती घर मंडला में उखू किसान के आंदोलन हुई है, मीटर ब्याजी पीड़ित के आंदोलन हुई है। आ हम मुख दर्शक बन के बैठल छी, हम कथू नहीं कर सकी छी। काठमाडौँ के मेयर के रूप में हम कथू नहीं कह सकली तो बैठू नहीं सकली। आप कह के देखाए पहिला के अहाँ सब सोची हो, काठमाडौँ में रह के हम 35 गो पालिका के एम्बुलेंस बनावे सकलिए, संघ सरकार में जाए तो कथी करब? और ये सब गोरा समाजवाद के बात करिए, मधेश में पूरे देश में सब समाजवाद के बात करिए, लोकतंत्र के बात करिए। समाजवाद कता है? काठमाडौँ महानगरपालिका हरेक बरिस 20,000 विद्यार्थी के स्कॉलरशिप दिए फ्री में। महंग कॉलेज पढ़ेला फ्री भिसा फ्री टिकट बिना धौआ के विदेश जाएला नहीं कॉलेज पढ़ेला। आई महंगा महंगा स्कूल में महंगा महंगा कॉलेज में वार्षिक 20,000 विद्यार्थी फ्री में पढ़े पबी, ऊ समाजवाद है। समाजवाद वही के कहिए। आई महंगा महंगा हॉस्पिटल में 10% बेड फ्री में मिली है विपन्न के, ऊ समाजवाद है। तो जे समाजवाद काठमाडौँ महानगरपालिका में है से समाजवाद सातों प्रदेश में चाहिए, 753 पालिका में चाहिए। चाहिए कि नहीं चाहिए हो? तो बढ़िया से कहा ना चाहिए कि नहीं चाहिए? सरकार आए वाला घंटी में वोट रहे के सब गोरा के फेरू मन से धन्यवाद। जय जानकी माता, जय मिथिला, जय मधेश, जय देश, जय नेपाल, जय घंटी।
बालेन, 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 अब की बार, अब की बार, अब की बार, अब की बार, जय घंटी, जय घंटी, जय घंटी। बालेन, बालेन। अब म यो सभालाई सम्बोधन गरिदिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, यो देशलाई सपना देखाउन थालेको अभियन्ता, सफल पत्रकार र मधेसको छोरालाई देशको प्रधानमन्त्रीको रूपमा प्रस्तावित गर्ने एउटा नेता, एउटा त्यागी नेता रबि लामिछानेज्यूलाई तर पुगेन, यतिले पुगेन। रबि दाई, रबि दाई, रबि दाई, रबि दाई, अझै अझै रबि दाई, रबि दाई, रबि दाई, जय घन्टी।
दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो प्रणाम। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, लामो समयसम्म तपाईँहरूमाझ विभिन्न कार्यक्रममा म बोल्दै आएको छु, तर आज मलाई पहिलो पटक यस्तो महसुस भएको छ कि अब मैले बोल्नु पर्दैन। मेरो घरको कुनै भित्तामा, कुनै झोलामा संसारकै सबैभन्दा लामो टक सो चलाएर बोलेर आर्जन गरेको एउटा वर्ल्ड रेकर्ड छ। तर मलाई लाग्छ अब त्यसको पनि केही काम छैन, अब बोल्नु पर्दैन। किनभने यस अघिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बिउ रोपेर गएको थियो, उन्नत बिउ। हामीलाई धेरैले भने मधेसमा त तपाईँले भोट ल्याउनु भएन, मधेसमा त तपाईँहरू लोकप्रिय हुनुहुन्न, मधेसका जनताले त तपाईँलाई माया गर्दैनन् भनेर धेरैले भनेका थिए। तर मलाई थाहा थियो कि मधेसले माया गर्छ, त्यसैले त मधेसले उन्नत बिउ रोपेको थियो र त्यो बिउ आज हुर्केर बढेर फल लागेर लहलह भएको छ। जसरी धानका बाला लहलह हुन्छ, आजको यो उपस्थिति त्यो हिजो रोपेको बिउ हो। यो बिउ मात्र होइन, यो बिउ मात्र होइन, तपाईँका तमाम आँखाहरूमा देखिएको यो देशको सपना हो। यो सपनालाई अपदस्थ भएका मानिसहरूले खोसेका थिए, लुटेका थिए, लुकाएका थिए। अब त्यो सपना खोसेर लिन्छ मधेसले, अब त्यो सपना खोसेर लिन्छ देशले। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई सम्झना छ जब चितवनका जनताले संसदकै सबैभन्दा धेरै भोट दिएर मलाई पठाएका थिए, मलाई छलछाम गरेर संसदबाट निकालियो। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिए, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछु। प्रत्येक दिन मेरो टाउकोमा लागेका मुद्दाहरूका कारण प्रत्येक दिन देशको कुनै न कुनै अदालतमा मैले उपस्थित हुनुपर्छ। भोलि पनि 3-4वटा अदालतमा ममाथि मुद्दा लागेका छन्। मलाई परवाह छैन, जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ। म आज धेरै बोल्दिनँ, म यति मात्र बताउँछु, जुन दिन म इतिहासलाई, म मधेसलाई एउटा कुरा दर्ज गराउन चाहन्छु। जुन दिन बालेनजी र मेरो भेटघाट भयो, त्यो भेटघाट सकिएर म घर गएँ। भोलिपल्ट बिहान उठेर मैले हेरेँ, उज्यालो घाम लागेको दिन थियो। मेरो घरमा मेरो आमाको, स्वर्गीय आमाको तस्बिर पनि छ। मैले मेरो आमाको तस्बिरसँग कुराकानी गरेँ, किनकि कुराकानीका क्रममा बालेनजीले मलाई मेरो सपना सोध्नु, बालेनजीले कुराकानीको क्रममा बालेनजीले मलाई मेरो सपना सोध्नु भएको थियो। मैले आफ्नो सपना बताएको थिएँ, उहाँले आफ्नो सपना बताउनु भएको थियो। हामीले एकअर्काको सपना साझा गरेका थियौँ। भेट भएको 5 मिनटमा नै हामीलाई थाहा थियो कि हामी सँगै हिँड्न सक्छौँ। 5 मिनटमा। तपाईँलाई आज यति कुरा पनि बताइदिन्छु म, रबि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनटमा सकिएको हो। बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। जब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन, तर आफ्नो हितलाई राख्यो भने मात्र यो वार्तै वार्ता हुने र मानिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। र त्यस दिन बिहान जब मैले मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले भने, मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ। यो मेरो विश्वास हो।
बच्चालाई छाती र टाउकोमा गोली हानेको सरकारले मलाई गरेको अन्यायको कुनै हिसाब छैन। देशलाई र मधेसलाई गरेको हिसाब, त्यो अन्यायको हिसाब अब चाहिँ लिने हो। अब त्यो हिसाब हामी लिनेछौँ। मलाई कुनै परवाह छैन। मलाई विश्वास छ यतिका मूर्धन्य नेताहरू यहाँ उभिनु भएको छ। जनताको यति ठुलो साथ पाएपछि अब चिन्ता गर्न पर्दैन। अब देश समृद्धिको बाटोमा अगाडि बढ्नेछ, सामाजिक न्यायको बाटोमा अगाडि बढ्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै अगाडि भन्नुहुन्थ्यो कसैले कि तपाईँ मधेस त्यति आउनुहुन्न, मधेसमा तपाईँहरूको त्यति धेरै सङ्गठन राम्रो छैन, मधेसमा तपाईँहरूको उपस्थिति कम छ भनेर धेरैले भन्नुहुन्थ्यो। उहाँहरू सबैलाई म एउटै जवाफ दिन चाहन्छु, मधेसमा देर आई म दुरुस्त आई। समान दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँबाट के आश्वस्त गराउन चाहन्छु, के विश्वस्त गराउन चाहन्छु भने म उनीहरूको आलोचना गर्न आएको होइन, म उनीहरूको आलोचना गर्न पनि चाहन्न। जसलाई जनताले लखेटेर भगाए तिनको आलोचना गरिरहनुको आवश्यक छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, छोडिदिनुहोस्। हामीले कसैलाई देश छोड भन्न पर्दैन। देश छोडेर गएकाहरूलाई फिर्ता ल्याउन सक्ने कानुन, नीति, नियम हामीले कायम गरौँ। हामीले कसैलाई देश छोड भन्न पर्दैन। अब परेन देश छोड्न भयो। म यति मात्र भन्छु, हिजोका दिनमा विरोधीहरूलाई छान्दै छान्दै सखाप पार्न खोज्ने र यो देशको सपनालाई, इतिहासलाई बदल्न खोज्ने मानिसहरूलाई म यति भन्न चाहन्छु, हामी इतिहास पढ्ने मान्छे होइनौँ, हामी इतिहास लेख्ने मान्छे हौँ। मधेसले अब इतिहास लेख्नेछ। यहाँ धेरै मानिसहरूले कोही पहाडवादी भए, कोही हिमालवादी भए, कोही मधेसवादी भए, अब यहाँ कोही मधेसवादी छैन, अब नेपालवादी, सबै नेपालवादी। यो देश बन्छ, यो देश बन्छ भन्ने कुराको सपनाको बीजारोपण गर्नुहुने बालेन्द्र शाहले एउटा प्रशासकीय अधिकृत माग्दा पाएनन्। यिनीहरूको मान्छे राज्यका भित्ता भित्तामा कोठा चोटामा भर्ता गर्दा यिनीहरूलाई लाज भएन, देशलाई हरितन्नम बनाउँदा लाज भएन, तर जनताको लोकप्रिय मान्छेले एउटा प्रशासकीय अधिकृत पाएन। अब प्रशासकीय अधिकृत होइन, तिम्रो सत्ता फेर्ने हो र जनताको सत्ता स्थापित गर्ने हो। म यति भन्न सक्छु, तपाईँको आँखा र तपाईँको अनुहारमा हेरेर उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीले देखेको सपना अब पुरा हुन्छ। त्यो यात्रामा आजबाट हामी जोडिएका छौँ र मलाई यो पनि विश्वास छ, यो देशका लागि सपुत कहाँ छ भनेर खोज्दै जाने होइन, यो देशका लागि सपुत म हुन्छु भनेर अगाडि बढ्ने हो। अब त्यो यात्रामा हामी अगाडि बढेका छौँ। र म पुराना राजनीतिक दलका नेताहरूलाई प्रतिशोध हामीबाट हुन्न भन्ने कुरा ढुक्क पार्न चाहन्छु। तपाईँका लागि झुटा मुद्दा लगाउँदै अदालतको ढोका चहार्दै हाम्रो सरकार जाने छैन, ढुक्क हुनुहोस्। तर देश लुटेर कमाएको एक एक पाइको हिसाब चाहिँ गर्नेछौँ। अन्यायको हिसाब हुन्छ, विभेदको हिसाब हुन्छ, चेलीबेटीलाई रुवाएको हिसाब हुन्छ, बालबालिकालाई टुहुरा बनाएको हिसाब हुन्छ, मधेसलाई गरिब बनाएको हिसाब हुन्छ, स्कुलमा खाना नहालेको हिसाब हुन्छ, चेलीबेटीहरूलाई बोक्सीका नाममा गाउँमा दिदीबहिनीहरूलाई हिसाब पिसाब खुवाएको हिसाब हुन्छ, हर चिजको हिसाब हुन्छ, एक एक हिसाब हुन्छ। किनभने अब की बार, अब की बार, अब की बार, जय देश, जय मधेस, जय घन्टी।
नेपालमा परिवर्तनको उद्घोष सभा सफल भयो, यो सारा देशले सुन्यो।
साँच्चै नै साथीहरू, जनताहरूको यो अभूतपूर्व उपस्थिति देख्दा अनि यो जोस देख्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी चुनावमा राम्रै परिणाम हासिल गर्छ कि भन्ने अनुमान लगाउन भने सकिन्छ। बाँकी भनेको जनताकै हातमा छ। साथीहरू, आजको यो जनकपुरबाटको यो घोषणा सभाको कार्यक्रम हामीले तपाईँलाई जस्ताको तस्तै प्रस्तुत गर्यौँ। आजको यो भिडियोबाट क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिनुहोला साथीहरू। यस्तै अर्को मसलादार भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नमस्ते, स्वस्थ रहनुहोला, मस्त रहनुहोला।